ग्यारेजमा 15 देखि 20 वर्ष पुराना कबाडी बन्ने अवस्थामा पुगेका सवारी साधनले विद्युतीय पुनर्जीवन पाउने अवस्था सृजना भएको छ। सरकारले इन्धनका सवारीलाई इभीमा रूपान्तरण गर्ने कानून कार्यान्वयन गर्ने निर्णयसँगै यसका जटिलता र व्यवहारिक पक्ष पनि केलाउन थालिएका छन्। यता साझा यातायातले 2 वर्ष अगाडि नै एउटा पुरानो डिजेलबाट चल्ने सवारी साधनलाई विद्युतीयमा परिणत गरेको थियो, तर स्पष्ट कानुनी व्यवस्था र कार्यविधिको अभावमा थन्किएर बसेको छ।
मेरो पृष्ठभूमिमा तपाईहरु देख्न सक्नुहुन्छ यो 14 वर्षभन्दा पुरानो बसलाई साझा यातायातले 2 वर्ष अगाडि चाहिँ यसलाई चाहिँ इन्धनबाट चल्ने जुन यो गाडी छ त्यसलाई चाहिँ रूपान्तरित गरेको थियो, जुन चाहिँ बिजुलीबाट चल्ने बस बनाएर रूपान्तरित गरेको अवस्था थियो। तर 2 वर्षसम्म पनि यो रूपान्तरण गरिएको बस यो सार्वजनिक स्थलमा सडकमा ल्याउन सकिएको छैन। यो परिसरभित्र मात्रै र साझा यातायातको यो पार्किङ स्थलमा मात्रै यो राखिएको छ।
सबै पुरानो, सबै सब सिस्टमहरू सबै पुरानो हो। हामीले ट्रान्समिसनलाई मात्र इलेक्ट्रिक बनाएको हो। अनि त्यो कारणले गर्दाखेरि पुरानै सब सिस्टममा चाहिँ तपाईँको लानको त्यहीसँग इन्टिग्रेट गरेर कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हरेक डिजेल गाडी अनुसार फरक फरक हुन्छ।
हामीले मोटर, ब्याट्री, यो जुन कन्भर्जन किट भन्छ त्यसलाई हामीले डिजाइन गऱ्यौँ। यो जुन यसलाई चाहिँ टर्क चाहिन्छ त्यसको लागि चाहिँ अनि हामीले त्यो गरेर टेन्डर गऱ्यौँ। टेन्डरबाट चाइनाबाट हाम्रो सामान आयो। त्यो सामानहरू सबै कुरा आउँदाखेरि लगभग लगभग हामीलाई 3-4 महिनाको टाइम लाग्यो। त्यति जेलसम्म सामान आउँदै गर्दाखेरि चाहिँ हामीले गाडीलाई खोल फिटहरू सबै कुरा गरेर भित्रपट्टि ठिक्क आएको सामानहरूलाई चाहिँ हामीले फिट गर्न मिल्ने गरी रेडी अवस्थामा राख्यौँ र सामान आएको लगभग लगभग 2 महिना जतिभित्रमा हामीले गाडी नै कन्भर्ट गरेर अब त्यो सबै प्रोसेस गर्दाखेरि हामीलाई 6 देखि 7 महिनाभित्र हामीले गाडी कन्भर्ट गऱ्यौँ।
साझा यातायातले 2081 वैशाखमा सफल परीक्षणसहित 80 लाख लागतमा यही एउटा 14 वर्ष पुरानो डिजेलबाट चल्ने साझा बसलाई इभीमा परिणत गरेको थियो। परिणत गर्नका लागि आवश्यक ब्याट्री लगायतका पाटपूर्जा चीनबाट 4 महिना लगाएर आयात गरिएको थियो। तर सरकारले इभी रूपान्तरण कानून कागजमा मात्र रहँदा र कार्यान्वयन नहुँदा प्रयोगमा ल्याउन सकिएको थिएन। हाल साझा यातायातले कुल 111वटा सार्वजनिक सवारी साधन सञ्चालन गर्दै आएको छ, जसमध्ये 40वटा विद्युतीय बस छन्। इन्धनबाट इभी कन्भर्जन कार्यान्वयनमा जाँदै गर्दा आवश्यक अध्ययन, पाइलटेसन, लागत तथा अपरेसन सहितको पक्षमा ध्यान दिनुपर्ने देखिन्छ।
ट्याक्स पोलिसीहरू क्लियर छैन। यसको विषयमा हामीले 6 महिना जति त करिब त्यो बस होल्डमा राख्नु पर्यो। त्यो हामीसँग इक्विपमेन्ट थिएन, बाहिरबाट बिडिङ गरेर ल्याउनु पर्ने अवस्था थियो र अर्कोतिर रुट पर्मिट बाहिर त्यो बस सञ्चालन गर्नको लागि त्यो खालको पोलिसी नभएको कारणले हामीले सञ्चालन गर्न नसकेका हौँ। अहिले भर्खरै जुन नेपाल सरकारले हिजो मात्रै जुन डिसिजन गरेर आजदेखि नै इम्प्लिमेन्टेसनमा आएको छ, यो साझाले एकदम सहर्ष स्वीकार्ने र साझाको चाहना अनुरूप नेपाल सरकारले जुन डिसिजन गरेको छ र यो सरकारसँग साझाको स्पिरिट पक्कै पनि अब चाहिँ यसलाई हामीसँग भएका 71वटै बसलाई रूपान्तरण इभीमा चाहिँ रूपान्तरण गर्ने योजना अब हामी तय गर्छौँ।
यता निजी क्षेत्रका सार्वजनिक यातायात व्यवसायीहरूले सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। सधैँजसो इन्धनकै अभाव भोग्नु परेको र विद्युतीय सवारीको प्रयोगसँगै इभी रूपान्तरणको कानुनी कार्यान्वयनलाई थप बृहत रूपमा सबै पक्षसँग बसेर कोही पनि मारमा नपर्ने किसिमले ल्याए स्वागत गर्न सकिने व्यवसायीहरू बताउँछन्।
सरकारले राम्रैको लागि नै गरेको होला, राम्रैको लागि नै सरकारले होमवर्क गरेर गरेको होला। वातावरणको विषयले पनि त्यो कुरा ठिक नै छ, तर कति अब सडकको देशको भूगोलको अवस्था, सडकको अवस्थाको परिस्थिति र अन्तर्राष्ट्रिय क्षेत्रको प्र्याक्टिसहरू पनि त्यो के छ, प्राविधिक विषय त हामी त्यसलाई बुझ्दैनौँ, तर जुन निर्णय आएको छ त्यो सुन्दाखेरि राम्रै निर्णय आएको छ। त्यसलाई प्राविधिक ढङ्गबाट फेरि पनि भन्छु, मुलुकमा ठुल्ठुला दुर्घटनाहरू पनि घटिरहेका छन्। अब कन्भर्ट गर्ने विषय एउटा आयो, तर कस्तो कस्तो सवारीलाई कन्भर्ट गरेर जाने भन्ने कुरा पनि त्यसको चाहिँ परिस्थिति आउला। प्राविधिक बाटोमा हामी पनि त्यसको अझै अध्ययन पनि गर्छौँ।
निजी इभी सवारी साधन नै प्रयोग बढेकै अवस्थामा पर्याप्त चार्जिङ स्टेशनकै अभाव, लागत, अपरेसन लगायतका अन्य समस्या पनि रहँदै आएको छ। इन्धनको प्रयोग घटाउन इभीलाई प्रोत्साहनमा लागेको सरकारले ऊर्जा उत्पादन बढाउनेतर्फ आवश्यक नीति अवलम्बन गर्नुपर्ने सुझाव स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपालको छ।
गाडीहरू अहिले धेरै इभीका गाडीहरू आउन थालेका छन्। कम्तीमा गाडी चलाउनको लागि हाम्रा इन्धनका साटो ऊर्जाबाट चलाउन सक्ने माध्यम बनाउने र कम्तीमा हाम्रा उद्योग धन्दाहरू हाम्रा बिजुलीले चलाउन सक्ने खालका गरेर हामी त्यति त उत्पादन गरौँ न।
ऊर्जा खपतमा विशेष ध्यान दिएको छ। खपत भनेको ऊर्जा उत्पादन हो। त्यसले गर्दाखेरि हामीलाई यी सबै कुरा जस्तो खाना पकाउनको लागि ग्यासको साटो एलपिजीलाई रिप्लेस गर्नको लागि, गाडी चलाउनको लागि, इन्डस्ट्रीहरू चलाउनको लागि, भोलि कृषिका कुराहरू छन्, उद्योगका कुरा, यी सबै पुग्नको लागि कति मात्रामा बिजुली चाहिन्छ, कम्तीमा त्यति हामी उत्पादन गर्न लाग्नु पर्यो। सरकारले त्यो पोलिसी ल्याउनु पर्यो।
सरकारले 2078 साल चैत 1 गते र 2082 मङ्सिर 8 गते राजपत्रमा सूचना प्रकाशित गरेर पेट्रोलियम इन्जिन भएका सवारीलाई विद्युतीयमा परिवर्तन गर्न सकिने बाटो खुला गरेको थियो। तर अब नयाँ जनादेश सहित बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै कानुनी गाँठा फुकाउँदै पुराना इन्धनयुक्त गाडीलाई विद्युतीयमा बदल्ने बाटो पूर्ण रूपमा खुला भएको छ। तर मन्त्री परिषदले नै निर्णय गरे पनि सरकारी सरोकारवाला निकाय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई नै यसबारे जानकारी छैन, जसका कारण नीतिगत सुधारको प्रयास प्रभावकारी नहुने हो कि भन्ने चिन्ता थपिएको छ। सरकारले जति पनि यातायातलाई, इन्धनबाट चल्ने यातायातलाई, सवारी साधनलाई चाहिँ इभीमा परिणत गर्ने भनेर ल्याएको जुन निर्णय छ, हिजोको निर्णय, त्यो चाहिँ अब यो थन्किएर बस्नु परेको अवस्थामा र अझै पनि कन्भर्ट गर्न सकिन्छ भन्ने अवस्थामा जुन चाहिँ रूपान्तरण गर्ने निर्णयहरू गरेको छ, त्यो चाहिँ भोलिको दिनमा कार्यान्वयन हुन सके यसले पनि सार्वजनिक रूपमा सेवा प्रदान गर्न सक्ने सम्भावना पनि बढेको छ। क्यामेरामा सञ्जित गोपालीका साथमा शर्मिला नगरकोटी, साझा यातायात कार्यालय, पुलचोक, ललितपुर।